Hello everybody, welcome to सजिलो अंग्रेजी भाषा युट्युब च्यानल। सजिलो इङ्ग्लिस लर्निङ जिरोबाट सजिलै र सरल तरिकाले बुझेर इङ्ग्लिस सिक्नको लागि हाम्रो यस सजिलो अंग्रेजी भाषा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, let's begin now. Level. लेभलको अर्थ हुन्छ स्तर अथवा तह। Level, level. Amazing, amazing. अमेजिङको अर्थ हुन्छ आश्चर्यजनक। Amazing, amazing. Stone, stone पत्थर अथवा ढुङ्गा। Stone, stone. Main, मेनको अर्थ हुन्छ मुख्य। मेन। लाइफ, लाइफ भनेको जिन्दगी अथवा जीवन। लाइफ। मेटेरियल, मेटेरियल भनेको सामग्री। मेटेरियल, मेटेरियल। क्राफ्ट, क्राफ्टको अर्थ हुन्छ हस्त। क्राफ्ट। स्टे, स्टे भनेको रहनु अथवा बस्नु। स्टे, स्टे। बेन्ड, बेन्ड भनेको बाङ्गिनु। बेन्ड, बेन्ड। बाई, किन्नु। बाईको अर्थ हुन्छ किन्नु। बाई। Can भनेको चाहिँ के हो त? सक्नु। Can, can. Wear, WEAR, wear भनेको के हो? लगाउनु। वेयर, वेयरको अर्थ हुन्छ लगाउनु, जस्तै लुगा लगाउनु। वेयर। लेट, लेट भनेको दिनु। लेट। सी, सीको अर्थ हुन्छ हेर्नु। सी। थिङ्क, थिङ्क भनेको चाहिँ के हो त? सोच्नु। Think, think. Arm, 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 पाखुरा। Arm. Nature, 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 nature भनेको प्रकृति। नेचर, नेचर। अफिसको अर्थ हुन्छ कार्यालय। Office, office. Person, person भनेको व्यक्ति। Person, person. System, system भनेको पद्धति। System, system. Terror, terror भनेको आतङ्क। टेरर। नेसन, नेसन भनेको चाहिँ के हुन्छ? राष्ट्र। नेसन, राष्ट्र। नेसन। मिस्ट्री, मिस्ट्री भनेको रहस्य। मिस्ट्री, मिस्ट्री, रहस्य। एबर्सन, एबर्सन भनेको गर्भपतन। गर्भपतन गर्नुलाई हामी एबर्सन भन्छौँ। एबर्सन, एबर्सन। अब्युज, अब्युजको अर्थ हुन्छ दुरुपयोग गर्नु। Abuse, abuse. Addict, addict, addict भनेको लत बस्नु, कुनै पनि कुराको बानी पर्नु। एडिक्ट, एडिक्ट। त्यस्तै गरेर अर्को रहेको छ ब्यान्डेज। ब्यान्डेज भनेको पट्टी। Bandage, bandage. Bleed, ब्लिडको अर्थ हुन्छ रगत बग्नु। ब्लिड, ब्लिड, रगत बग्नु। कफ, कफको अर्थ हुन्छ खोकी। कफ, कफ। युजल्ली, युजली भनेको प्राय, युजली, युजली। अफन, अफन भनेको अक्सर, अफन अक्सर। ऱ्यान्डम, ऱ्यान्डम, ऱ्यान्डम भनेको अनियमित, ऱ्यान्डम। सेल्डम, सेल्डम भनेको बिरलै अथवा कहिलेकाहीँ, सेल्डम, सेल्डम। बेयरली, बेयरली भनेको मुस्किलले, बेयरली। फ्रिक्वेन्टली, फ्रिक्वेन्टली भनेको बारम्बार, फ्रिक्वेन्टली, फ्रिक्वेन्टली। कन्स्ट्यान्टली, कन्स्ट्यान्टली भनेको लगातार, कन्स्ट्यान्टली, कन्स्ट्यान्टली। ओकेजनल्ली, ओकेजनल्ली भनेको कहिलेकाहीँ, ओकेजनल्ली कहिलेकाहीँ। डेफिनेटली, डेफिनेटलीको अर्थ हुन्छ निश्चित रूपमा, डेफिनेटली, डेफिनेटली। एप्रोक्सिमेटली, एप्रोक्सिमेटली भनेको लगभग, एप्रोक्सिमेटली, एप्रोक्सिमेटली। ल्यान्डलक, ल्यान्डलक भनेको भूपरिवेष्टित, ल्यान्डलक, ल्यान्डलक। ड्रिफ्ट, ड्रिफ्टको अर्थ हुन्छ बहाव, ड्रिफ्ट, ड्रिफ्ट। जियोलोजिकल, जियोलोजिकलको भनेको भूवैज्ञानिक, जियोलोजिकल भूवैज्ञानिक, जियोलोजिकल। युनिक, युनिक भनेको अद्वितीय, युनिक, युनिक अद्वितीय। हिस्टोरी, हिस्टोरी भनेको इतिहास, हिस्टोरी इतिहास। हङ्गर भोक, हङ्गर भोक। इन्डस्ट्री, इन्डस्ट्री भनेको उद्योग, इन्डस्ट्री, इन्डस्ट्री। गोल्ड, गोल्डको अर्थ हुन्छ सुन, गोल्ड। हरर, हरर भनेको त्रास, हरर। फाइट, फाइट भनेको डर, फ्राइट, फ्राइट। फुल, मूर्ख, फुल। डेन्जर, डेन्जरको अर्थ हुन्छ खतरा, डेन्जर। करेज, करेजको अर्थ हुन्छ साहस, करेज। सर्कल, वृत्त अथवा घेरो, सर्कल। ब्याक, पछाडि, ब्याक पछाडि। ब्याड, ब्याडको अर्थ हुन्छ नराम्रो, ब्याड। डार्क, अन्धकार अथवा अँध्यारो, डार्क। डेभोटेड, डेभोटेड भनेको भक्त, डेभोटेड भक्त, डेभोटेड। आर्ट, आर्ट भनेको कला, आर्ट, आर्ट। गे, गेको अर्थ हुन्छ आनन्द, गे। हेड, हेड भनेको शिर, हेड। लेन्थ, लेन्थको हुन्छ लम्बाइ, लेन्थ। निड, निडको अर्थ हो आवश्यक, निड। नोबल, नोबल भनेको भद्र, नोबल। अदर, अदरको अर्थ हुन्छ अर्को, अदर। सरप्राइज, सरप्राइज भनेको आश्चर्य, सरप्राइज, सरप्राइज।
मिजरेबल, मिजरेबल भनेको दयनीय। Miserable, miserable. Better, बेटरको अर्थ हुन्छ राम्रो। बेटर। एन्सिन्ट, एन्सिन्टको अर्थ हो पुरानो। एन्सिन्ट, एन्सिन्ट। फ्र्याङ्कली, फ्र्याङ्कली भनेको स्पष्ट रूपमा। Frankly, frankly. And, एन्डको अर्थ हुन्छ अन्त्य। एन्ड, एन्ड। सम्झना दिलाउनु। रिमाइन्ड, रिमाइन्ड। तुलना गर्नु। कम्पेयर, कम्पेयर। त्यस्तै गरेर अर्को शब्द छ अपराधी। अपराधीलाई इङ्ग्लिसमा के भन्ने होला? तपाईँलाई थाहा छ? क्राइम भन्ने। क्राइम, क्राइम भनेको अपराधी। क्राइम। तल अथवा मुनि। बिलो, बिलो, बिलो। छेउमा अथवा नजिक। बिसाइड, बिसाइड। त्यस्तै गरेर अर्को छ तितो। तितोलाई इङ्ग्लिसमा के भन्ने होला? बिटर, बिटर। बिटर भनेको तितो। अझ राम्रो। Better, better. उम्लनुलाई इङ्ग्लिसमा के भन्ने? उम्लनु। बोइल, बोइल। बोइल भनेको पिलो पनि हुन्छ है त। उम्लनु, बोइल। पाउनु, पाउनुलाई गेट, पाउनु, गेट। कुनै प्रकारले। हाउएभर, हाउएभर, कुनै प्रकारले। हाउएभर। शिक्षित। एजुकेटेड, एजुकेटेड। अशिक्षित। अनएजुकेटेड, अनएजुकेटेड। अशिक्षित, अनएजुकेटेड। तीव्र अथवा फुर्तिलो। ब्रिस्क, ब्रिस्क। समारोह। सेरेमनी, सेरेमनी भनेको समारोहलाई हामी के भन्ने? सेरेमनी। मासु काट्नेलाई हामीले के भन्छौँ? बुचर, बुचर भनेको मासु काट्ने। त्यस्तै गरेर अर्को छ तास्नु। तास्नुलाई हामी के भन्छौँ? पिल। पिल भनेको के हो त? तास्नु। के को लागि भन्दा के भन्ने? फर what, for what, के को लागि। जोडी बनाउनु के भन्ने त? पेयर, पेयर भनेको जोडी। के भयो भन्दा के भन्ने? What happened, what happened, के भयो? What happened. पहाडी क्षेत्र। हिल्ली रिजन, हिल्ली रिजन भनेको के हो त? पहाडी क्षेत्र, हिल्ली रिजन। को लागि प्रख्यात? फेमस फर, फेमस फर भनेको के हो त? को लागि प्रख्यात। कुनै पनि कुराको लागि प्रख्यात छ भने फेमस फर। वातावरण। इन्भाइरोमेन्ट, इन्भाइरोमेन्ट, इन्भाइरोमेन्ट। इमान्दारलाई के भन्छ इङ्ग्लिसमा? के भन्न सकिन्छ होला इमान्दारलाई? अनेस्ट, अनेस्ट। मेहनती, एकदमै मेहनती गर्ने काम छ त्यो चाहिँ इङ्ग्लिसमा मेहनतीले के भन्ने? हार्ड वर्किङ, हार्ड वर्किङ भनेको के हो? मेहनती, हार्ड वर्किङ। कुन चाहिँ? Which one, which one भनेको कुन चाहिँ, which one. स्वादिष्ट, यम्मी। स्वादिष्टलाई के भन्ने? यम्मी भन्ने, स्वादिष्ट। उच्च शिक्षा, हायर एजुकेसन। हायर एजुकेसन भनेको के हो? उच्च शिक्षा, हायर एजुकेसन। व्यक्तिगत विवरण, प्रोफेसनल डिटेल्स। प्रोफेसनल डिटेल्स, व्यक्तिगत विवरण। भर्ना हुनु, गेट एडमिसन। गेट एडमिसन भनेको भर्ना हुनु, गेट एडमिसन। उपलब्ध गराउनु, प्रोभाइड। प्रोभाइड भनेको के हो? उपलब्ध गराउनु, प्रोभाइड। राष्ट्रियता, नेसनालिटी। राष्ट्रियता, नेसनालिटी। दूरी, डिस्टेन्स। दूरी, डिस्टेन्स, डिस्टेन्स। सम्भव के भन्ने इङ्ग्लिसमा? पोसिबल। पोसिबल भनेको सम्भव, पोसिबल। भाडा के भन्ने? फेयर। ट्याक्सी भाडा, गाडी भाडा, बस भाडा भनिन्छ नि, हो त्यो भाडा, फेयर। रोजगार, इम्प्लोइमेन्ट। रोजगार, इम्प्लोइमेन्ट। इम्प्लोइमेन्ट भनेको रोजगार। अहङ्कारी, अहङ्कारीलाई इङ्ग्लिसमा के भन्ने होला? अहङ्कारी, एरोगेन्ट। के भन्ने? एरोगेन्ट, एरोगेन्ट। ईर्ष्या, जेलस, जेलस। आरामदायी, लग्जरियस। आरामदायी, लग्जरियस। लग्जरियस लाइफ भन्छ नि, आरामदायी जीवन, लग्जरियस। अवसर, अपर्च्युनिटी भनेको के हो? अवसर। अपर्च्युनिटी भनेको के त? अवसर। अवसरलाई हामी अपर्च्युनिटी भन्ने। जिद्दी गर्नु, इन्सिस्ट। इन्सिस्ट भनेको जिद्दी, इन्सिस्ट। खर्च गर्नु, स्पेन्ड। स्पेन्ड भनेको खर्च गर्नु, स्पेन्ड। दान गर्नु, डोनेट। डोनेट भनेको के त? दान गर्नु, डोनेट। उपचार, क्योर। क्योर भनेको उपचार। अर्को हुन्छ ट्रिटमेन्ट पनि हुन्छ है त, उपचार, क्योर। सुन्नु, लिसन। सुन्नु, लिसन। अर्को छ हियर पनि हुन्छ, हियर भनेको पनि सुन्नु। निर्णय गर्नुलाई हामी डिसाइड। डिसाइड भनेको निर्णय गर्नु, डिसाइड। अर्को छ सम्मान गर्नु। आउँछ हजुरलाई? सम्मान गर्नुलाई के भन्ने त? रेस्पेक्ट। के भन्ने? रेस्पेक्ट भनेको सम्मान गर्नु, रेस्पेक्ट। स्वार्थी, सेल्फिस। स्वार्थीलाई सेल्फिस भन्ने, सेल्फिस भनेको स्वार्थी। गम्भीर, गम्भीर भनेको सिरियस, सिरियस। अर्को छ अस्वस्थ खाना, र इङ्ग्लिसमा के भन्ने? जङ्क फुड। यो JUNG junk है, जङ्क फुड। त्यसै गरेर छ अर्को बिमा। बिमा भनेको इन्सुरेन्स, इन्सुरेन्स भनेको बिमा, इन्सुरेन्स। लोसो, एकदम बुद्धु लोसो छ भने त्यसलाई स्लगिस, स्लगिस, स्लगिस भनेको चाहिँ बुद्धु, लोसो। सुन्नु, here, HEAR, here भनेको पनि सुन्नु, लिसन भनेको पनि सुन्नु, हियर. ठाउँ, स्पोट। स्पोट भनेको पनि ठाउँ, प्लेस भनेको पनि ठाउँ, स्पोट। आरामदायक, कम्फर्टेबल। आरामदायक, कम्फर्टेबल। अति सुन्दर, टेरिफिक। टेरिफिक भनेको अति सुन्दर, टेरिफिक। त्याग गर्नु, सेक्रिफाइस। सेक्रिफाइस भनेको के हो त? त्याग गर्नु, सेक्रिफाइस। सादा कागज, ब्ल्याङ्क पेपर, ब्ल्याङ्क पेपर। उत्तेजनात्मक, एक्जिटिङ, एक्जिटिङ। बिदा, होलिडे, होलिडे भनेको बिदा। डरलाग्दो, होरेबल, होरेबल भनेको डरलाग्दो। होरेबल भनेको के त? डरलाग्दो। अवश्य, डेफिनेटली। अवश्य, डेफिनेटली, डेफिनेटली। अभागी, अनलक्ली, अनलकी। पेसा, प्रोफेसन, प्रोफेसन भनेको पेसा। उल्लेख, मेन्सन, उल्लेख, मेन्सन। बिदा, होलिडे। प्राय, अफन, अफन भनेको प्राय, OFTEN, often होइन, यसको प्रोनाउन्सिएसन अफन, प्राय। धुप बाल्नु, बर्न इन्सेन्स, बर्न इन्सेन्स। कहिले, वेन, कहिले। कसरी, हाउ, कसरी। पुग्नु, अराइभ, पुग्नु, अराइभ। कहाँ कहाँ, वेयर एल्स, वेयर एल्स, कहाँ कहाँ, वेयर एल्स। निरन्तर, रेगुलर, निरन्तर, रेगुलर। धेरै टिक्नेलाई हामी के भन्छौँ इङ्ग्लिसमा? लङ लास्टिङ। के भन्ने? लङ लास्टिङ, धेरै टिक्ने, लङ लास्टिङ। प्यारो, डियर, प्यारो, डियर। सुहाउनु, सुट, के अरे? सुट, सुहाउनु, सुट। सक्कली, ओरिजिनल, ओरिजिनल। खराबी, डिफेक्ट, डिफेक्ट। प्रस्थान गर्नु, लिभ। प्रस्थान गर्नु के भन्ने? लिभ। लिभ भनेको प्रस्थान गर्नु। निर्यात, एक्सपोर्ट। निर्यात भनेको एक्सपोर्ट। त्यस्तै गरेर अर्को रहेको छ ब्यान्डेज। ब्यान्डेज भनेको पट्टी, ब्यान्डेज, ब्यान्डेज। ब्लिड, ब्लिडको अर्थ हुन्छ रगत बग्नु, ब्लिड, ब्लिड, रगत बग्नु। कफ, कफको अर्थ हुन्छ खोकी, कफ, कफ। युजल्ली, युजल्ली भनेको प्राय, युजली, युजली। अफन, अफन भनेको अक्सर, अफन, अक्सर। रेन्डम, रेन्डम, रेन्डम भनेको अनियमित, रेन्डम। सेल्डम, सेल्डम भनेको बिरलै अथवा कहिलेकाहीँ, सेल्डम, सेल्डम। बेयरली, बेयरली भनेको मुस्किलले, बेयरली। फ्रिक्वेन्टली, फ्रिक्वेन्टली भनेको बारम्बार, फ्रिक्वेन्टली, फ्रिक्वेन्टली। कन्स्ट्यान्टली, कन्स्ट्यान्टली भनेको लगातार, कन्स्ट्यान्टली, कन्स्ट्यान्टली। ओकेजनल्ली, ओकेजनल्ली भनेको कहिलेकाहीँ, ओकेजनल्ली कहिलेकाहीँ। डेफिनेटली, डेफिनेटलीको अर्थ हुन्छ निश्चित रूपमा, डेफिनेटली, डेफिनेटली। एप्रोक्सिमेटली, एप्रोक्सिमेटली भनेको लगभग, एप्रोक्सिमेटली, Approximately. Landlock, landlock भनेको भूपरिवेष्टित। ल्यान्डलक, ल्यान्डलक। ड्रिफ्ट, ड्रिफ्टको अर्थ हुन्छ बहाव। Drift, drift. Geological, जियोलोजिकलको भनेको भूवैज्ञानिक। जियोलोजिकल भूवैज्ञानिक, जियोलोजिकल। युनिक, युनिक भनेको अद्वितीय। युनिक, युनिक अद्वितीय। हिस्टोरी, हिस्टोरी भनेको इतिहास। हिस्टोरी इतिहास। हङ्गर भोक, हङ्गर भोक। इन्डस्ट्री, इन्डस्ट्री भनेको उद्योग। Industry, industry. Gold, गोल्डको अर्थ हुन्छ सुन। गोल्ड। हरर, हरर भनेको त्रास। हरर। फाइट, फाइट भनेको डर। फ्राइट, फ्राइट। फुल, मूर्ख। फुल। डेन्जर, डेन्जरको अर्थ हुन्छ खतरा। डेन्जर। समारोह, सेरेमनी, सेरेमनी भनेको समारोहलाई हामी के भन्ने? सेरेमनी। मासु काट्नेलाई हामीले के भन्छौँ? बुचर, बुचर भनेको मासु काट्ने। त्यस्तै गरेर अर्को छ तास्नु। तास्नुलाई हामी के भन्छौँ? पिल। पिल भनेको के हो त? तास्नु। के को लागि भन्दा के भन्ने? For what, for what, के को लागि। जोडी बनाउनु के भन्ने त? पेयर, पेयर भनेको जोडी। के भयो भन्दा के भन्ने? What happened, what happened, के भयो? What happened. पहाडी क्षेत्र, हिल्ली रिजन, हिल्ली रिजन भनेको के हो त? पहाडी क्षेत्र, हिल्ली रिजन। को लागि प्रख्यात? फेमस फर, फेमस फर भनेको के हो त? को लागि प्रख्यात। कुनै पनि कुराको लागि प्रख्यात छ भने फेमस फर। वातावरण, इन्भाइरोमेन्ट, इन्भाइरोमेन्ट, इन्भाइरोमेन्ट। इमान्दारलाई के भन्छ इङ्ग्लिसमा? के भन्न सकिन्छ होला इमान्दारलाई? अनेस्ट, अनेस्ट। मेहनती, एकदमै मेहनती गर्ने काम छ त्यो चाहिँ इङ्ग्लिसमा मेहनतीले के भन्ने? Hard working, hard working भनेको के हो? मेहनती, हार्ड वर्किङ। कुन चाहिँ? Which one, which one भनेको कुन चाहिँ? Which one. स्वादिष्ट, यम्मी। स्वादिष्टलाई के भन्ने? यम्मी भन्ने, स्वादिष्ट। उच्च शिक्षा, हायर एजुकेसन, हायर एजुकेसन भनेको के हो? उच्च शिक्षा, हायर एजुकेसन। व्यक्तिगत विवरण, प्रोफेसनल डिटेल्स, प्रोफेसनल डिटेल्स, व्यक्तिगत विवरण। भर्ना हुनु, गेट एडमिसन, गेट एडमिसन भनेको भर्ना हुनु, गेट एडमिसन। उपलब्ध गराउनु, प्रोभाइड, प्रोभाइड भनेको के हो? उपलब्ध गराउनु, प्रोभाइड। राष्ट्रियता, नेसनालिटी, राष्ट्रियता, नेसनालिटी। दूरी, डिस्टेन्स, दूरी, डिस्टेन्स, डिस्टेन्स। सम्भव के भन्ने इङ्ग्लिसमा? पोसिबल, पोसिबल भनेको सम्भव, पोसिबल। भाडा के भन्ने? फेयर। ट्याक्सी भाडा, गाडी भाडा, बस भाडा भनिन्छ नि, हो त्यो भाडा, फेयर। रोजगार, इम्प्लोइमेन्ट, रोजगार, इम्प्लोइमेन्ट, इम्प्लोइमेन्ट भनेको रोजगार। अहङ्कारी, अहङ्कारीलाई इङ्ग्लिसमा के भन्ने होला? अहङ्कारी, एरोगेन्ट। के भन्ने? एरोगेन्ट, एरोगेन्ट। ईर्ष्या, जेलस, जेलस। आरामदायी, लग्जरियस, आरामदायी, लग्जरियस, लग्जरियस लाइफ भन्छ नि, आरामदायी जीवन, लग्जरियस। अवसर, अपर्च्युनिटी भनेको के हो? अवसर। अपर्च्युनिटी भनेको के त? अवसर। अवसरलाई हामी अपर्च्युनिटी भन्ने। जिद्दी गर्नु, इन्सिस्ट, इन्सिस्ट भनेको जिद्दी, इन्सिस्ट। खर्च गर्नु, स्पेन्ड, स्पेन्ड भनेको खर्च गर्नु, स्पेन्ड। दान गर्नु, डोनेट, डोनेट भनेको के त? दान गर्नु, डोनेट। उपचार, क्योर, क्योर भनेको उपचार। अर्को हुन्छ ट्रिटमेन्ट पनि हुन्छ है त, उपचार, क्योर। सुन्नु, लिसन, सुन्नु, लिसन। अर्को छ हियर पनि हुन्छ, हियर भनेको पनि सुन्नु। स्टे, स्टे भनेको रहनु अथवा बस्नु, स्टे, स्टे। बेन्ड, बेन्ड भनेको बाङ्गिनु, बेन्ड, बेन्ड। बाई, किन्नु, बाईको अर्थ हुन्छ किन्नु, बाई। Can को चाहिँ के हो त? सक्नु, can, can. Wear, WEAR, wear भनेको के हो? लगाउनु, वेयर, वेयरको अर्थ हुन्छ लगाउनु, जस्तै लुगा लगाउनु, वेयर। लेट, लेट भनेको दिनु, लेट। सी, सीको अर्थ हुन्छ हेर्नु, सी। थिङ्क, थिङ्क भनेको चाहिँ के हो त? सोच्नु, थिङ्क, थिङ्क। आर्म, ARM, arm, पाखुरा, arm. Nature, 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 nature भनेको प्रकृति, नेचर, नेचर। अफिसको अर्थ हुन्छ कार्यालय, अफिस, अफिस। पर्सन, पर्सन भनेको व्यक्ति, पर्सन, पर्सन। सिस्टम, सिस्टम भनेको पद्धति, सिस्टम, सिस्टम। टेरर, टेरर भनेको आतङ्क, टेरर। नेसन, नेसन भनेको चाहिँ के हुन्छ? राष्ट्र, नेसन, राष्ट्र, नेसन। मिस्ट्री, मिस्ट्री भनेको रहस्य, मिस्ट्री, मिस्ट्री, रहस्य। एबर्सन, एबर्सन भनेको गर्भपतन, गर्भपतन गर्नुलाई हामी एबर्सन भन्छौँ, एबर्सन, एबर्सन। अब्युज, अब्युजको अर्थ हुन्छ दुरुपयोग गर्नु, Abuse, abuse. Addict, addict. Addict भनेको लत बस्नु, कुनै पनि कुरा।